नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु न्यु कृषि प्रविधिमा। मैले यो गाईहरू तपाईहरुलाई देखाएको छु। आज मैले विशेष गरी चाहिँ यो चारवटा गाईहरूको प्रेग्नेन्सी डायग्नोसिस गर्भ परीक्षण गरेको छु। यो परतिरपट्टि तपाईहरुले देख्नुभएको यो जुन गाई छ, यो गाई चाहिँ अब अहिले तपाईहरुले देख्दा यो करिबन 3 महिना पुरा भएर 4 महिना लाग्दाखेरि हामीले चाहिँ गर्भ परीक्षण गरेका छौँ, भर्खरै सक्यौँ। र यो गाई चाहिँ हामीहरूले लगभग 4 महिना होइन दाइ, 4 महिनामा चेक गऱ्यौँ। यो चाहिँ यसको चाहिँ गर्भ नरहेको, यो चाहिँ थारो रहेको भनेर अहिले हामीले पहिचान गरिसकेका छौँ भने यो चाहिँ भदौ 25 गते चाहिँ भदौ 26 गते चाहिँ साँड लगाएको, प्राकृतिक गर्भधारण गराएको यो गाई जुन छ, यो गाई चाहिँ 25 गते भनेपछि ठ्याक्कै 2 महिना 62 दिन मात्रै हुँदैछ। हामीले गर्भ परीक्षण गरेका छौँ र यो गाई चाहिँ प्रष्ट रूपमा ब्याउने देखिएको छ। यो गाई चाहिँ ब्याउने देखिएको छ र यसरी हामीले प्रेग्नेन्सी डायग्नोसिस गर्दाखेरि चाहिँ रेक्टम पाल्पेसनको माध्यमबाट पनि 60-62 दिनको पनि हामीले चेक जाँच गरेर चाहिँ छुट्याउन सक्छौँ र यो चाहिँ गाई ब्याउने देखिएको छ। म त्यसै गरेर तपाईँहरूलाई दुईवटा कोरली बाछी देखाउँ। र साथीहरू, अर्को कोरली बाछी चाहिँ मैले तपाईँहरूलाई यो देखाइरहेको छु। यो पनि 4 महिना पुरा भएको कोरली बाछी हो। यसको पनि अहिले हामीले प्रेग्नेन्सी चाहिँ चेक गऱ्यौँ। यसलाई पनि प्राकृतिक गर्भधारण गराइएको थियो, तर यो चाहिँ थारो हामीले पायौँ र यो थारो रहेछ भन्ने कुराको जानकारी तपाईँहरूलाई मैले गराएँ। 4 महिना पछाडि गऱ्यौँ। त्यसै गरेर यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ पाङ्री गाई छ। यो पनि हामीहरूले एआई गऱ्यौँ, कृत्रिम गर्भधारण गऱ्यौँ। कृत्रिम गर्भधारण गरेको करिबन कति महिना भन्नुभयो? 4 महिना। साह्रै धेरै पटक कतिदेखि उल्टेको थियो यो?
यो त उल्टेकै 2 वर्ष।
2 वर्षसम्म उल्टिँदा उल्टिँदा गरेर साथीहरू, म आफैले चाहिँ यसलाई औषधि उपचार गरेर हामीले कृत्रिम गर्भधारण गरेका थियौँ। करिबन 3-3.5 महिनाको गर्भ चाहिँ यसको छ र यो गाई पनि ब्याउने देखिएको छ। अब गाई चाहिँ अलिक कमजोरी जस्तो देखिएको छ। होलिस्टन क्रसको चाहिँ यो सुइकै बाछी हो। यसरी चाहिँ हामीले अहिले चारवटा गाईको चाहिँ प्रेग्नेन्सी डायग्नोसिस गरेका छौँ। र तपाईँहरूले यदि गाई पालन गर्नुभएको छ, प्राकृतिक गराउनुहोस्, कृत्रिम गराउनुहोस्, जे गराए पनि करिबन 75 दिनभन्दा पछाडि चाहिँ प्रेग्नेन्सी डायग्नोसिस गर्नुहोला साथीहरू। मैले यो जानकारीका लागि चारवटा एउटै घरको गाई चेक गर्दा दुईवटा चाहिँ हामीले ब्याउने पाएका छौँ। र धेरैजसो चाहिँ अहिले प्राकृतिक गर्भधारण गराउँदा साँडबाट चाहिँ धेरै रोगहरू सर्ने भएको हुनाले साँडभन्दा पनि कृत्रिम गर्भधारण चाहिँ राम्रो भन्ने कुरा चाहिँ यो चारवटा चेक गर्दाखेरि पनि तपाईँहरूले प्रष्ट बुझ्न सक्नुहुन्छ। यो चाहिँ 2 वर्षसम्म उल्टेको कोरली बाछी यो तपाईँहरूलाई देखाएको छु। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।